हालेलुया। त्रिएक परमेश्वर हजुरलाई धन्यवाद दिँदै फेरि पनि म हजुर चरणमा आउँदछु। सुन्दर बिहान सुन्दर जीवन दिनुको लागि विशेष गरी हजुरलाई धन्यवाद छ। बिहानको 9 बजे सेवामा हामीलाई सबैजना सहायता गरिकन डोराउनु भयो आराधनासम्म धन्यवाद। अब हजुरको जीवित वचन पढ्न, सुन्न, सुनाउनमा अनि सारा संसारलाई प्रार्थना गर्नमा हजुरले हामीलाई अगुवाई गर्नुहोस् र सहायता गर्ने बिन्ती चढाउँछु येशू मसीहको नाममा, आमेन।
आमेन।
धन्यवाद परमेश्वरलाई एक नम्बरमा चाहिँ, अनि दुई नम्बरमा सम्पूर्ण सारा संसारमा जति पनि रहनुभएका प्रभुका ख्रीष्ट झुन्डा मण्डली सम्पूर्ण आदरणीय परिवारहरूलाई सबैलाई जय मसीह छ।
जय मसीह।
अनि धेरै धेरै धन्यवाद पनि दिन्छु, किनकि प्रार्थना गरिदिनु भएको कारणले गर्दा प्रभुले धेरै आशिष दिनुभएको छ अनि सहयोग पनि गर्नुभएको छ। त्यसले गर्दा परमेश्वरले धेरै सहायता गर्नुभएको छ, धेरै धन्यवाद। अनि आजको 9 बजीको सेवामा हामीले आराधना गरिसक्यौँ, गीत भजन गाइसक्यौँ। अब हामी चाहिँ आजको वचन प्रभुले हामीलाई दिनुभएको छ फिलिपी 4,
आमेन।
पुरानो नयाँ करार फिलिपी 4 पावलको पत्र। अनि पावल को हुनुहुन्छ कस्तो भन्ने कुरा हामीलाई थाहा छ, हामी बाइबल पढ्ने मान्छे होइन। त्यसले गर्दाखेरि आज पावल एक साहसिलो, पावल एक प्रभुको असल चुनिएको जन, बोलाएको व्यक्ति, बोलावट भएर प्रभु राज्यमा आउनुभएको व्यक्ति है। हामी सबैलाई परमेश्वरले बोलावट गर्नुभएको छ, आफ्नो बोलावट थाहा गर्नु पर्दो रहेछ। मैले पनि बोलावट थाहा नगर्दाखेरि पनि मैले पनि 8-9 महिनासम्म धेरै दुःख पाएँ, कष्ट पाएँ, मानिसको कुरा सुन्दै हिँड्दाखेरि होइन। तर बोलावट चाहिँ हामीले थाहा गर्नुपर्छ। जब हाम्रो बोलावट थाहा गरिन्छ अनि हाम्रो बोलावटमा अनि दान र वरदानमा हामी रह्यौँ भने चाहिँ अनि हामीलाई ख्रीष्टसँग जिउनुलाई केही सरल नै हुँदो रहेछ भन्ने लाग्यो मलाई। गाह्रो त छ, तर पनि त्यही गाह्रोपनमा नै सरल हुँदो रहेछ हो। अनि यहाँ एकमा भनेको छ, यसकारण मेरा भाइहरू म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु, तिमीहरू मेरा आनन्द र मुकुट हौ। आमेन।
आमेन।
मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर हौ अरे। हालेलुया।
आमेन।
कति राम्रो कुरा है। अनि यसकारण मेरा भाइ हो, म तिमीलाई के गर्छु अरे, माया गर्छु, हो नि त। अनि हामीले माया भन्ने कुरा ख्रीष्टसँगको ईश्वरीय प्रेम, ईश्वरीय माया हामी हरेक व्यक्तिमा हुनुपर्छ होइन। एउटा मानवताको माया चाहिँ क्षणिकको लागि मात्रै पुग्दछ, तर ईश्वरीय प्रेम, एउटा आत्मिक प्रेमले चाहिँ अनन्त जीवनसम्म लैजान्छ। आमेन।
आमेन।
अथवा अनन्त जीवनसम्म दिनुहुन्छ होइन। एउटा माया भित्र एउटा हाम्रो दया होइन। हाम्रो प्रभुले पनि हामीलाई माया गर्नुभयो र त स्वर्ग वैभवलाई त्यागेर धरतीमा आउनुभयो, मानिस चोलामा जन्म लिकन हामीलाई सबै कुराको लागि येशू मर्नुभएको, येशू संसारमा आउनुभएको हाम्रो लागि, मेरो राईको जातिलाई मात्रै होइन, लिम्बू जातिको लागि मात्रै होइन, दलितको लागि मात्रै होइन, येशू चाहिँ आउनुभएको संसारमा होइन, सबैको लागि आउनुभएको अनि सबैलाई उद्धार मुक्ति दिनको लागि उहाँ आउनुभएको। आज आइतबार पुनरुत्थान हुनुभएको हामीले भनिन्छ, बाइबलमा पाइन्छ होइन। पुनरुत्थान मारिनुभयो, गाडिनु भने पुनरुत्थान हुनुभयो। आज आइतबार चाहिँ उहाँ के हुनुभयो, पुनरुत्थान शरीरले उहाँ उठ्नुभएको कुराहरू हो है। त्यसले गर्दाखेरि आज उहाँ शरीरमा उठ्नुभयो त कसरी उठ्नु भन्दा पवित्र आत्माको शक्तिद्वारा अनि अब्बाको होइन सारा सृष्टि मालिकको आज्ञामा उहाँ हिँड्नु भएर, उहाँको आज्ञामा चल्नु भएर चाहिँ उहाँ शरीरमा पुनरुत्थान, उहाँको शरीर लगेर मारे त तर लगेर गाडे तापनि उहाँको शरीर के भएन, कुहेन होइन। उहाँको शरीर चाहिँ त्यो माटोमा मिलेन, त्यो ढुङ्गामा मिलेन, महिमामा नि उहाँको शरीर चाहिँ पुनरुत्थान फेरि हुनुभयो होइन। किनकि पिताको आज्ञामा उहाँ चल्नुभएको थियो, पिताले जे भन्नुभयो उहाँ त्यही गरिराख्नु भएको थियो। त्यसैले गर्दाखेरि उहाँको शरीर चाहिँ माटोमा मिल्नु परेन, केही क्षण मिल्यो तर त्यो शरीर कुहेन होइन। आमेन। त्यसले गर्दाखेरि उहाँ पुनरुत्थान हुनुभयो आइतबार भने आज हामी पनि उहाँको आज्ञामा चल्यौँ भने र पावल जस्तो आज हामीले उहाँको आज्ञामा चल्यौँ भने हामी पनि त्यहाँसम्म पुग्न सकिन्छ होइन।
आमेन।
हामी पनि मानिस हो नि होइन र? के उहाँहरू चाहिँ स्वर्गदूत हुनुहुन्थ्यो र? होइन नि होइन। के पावल स्वर्गदूत हो र? होइन नि, मानिस हामी जस्तै होइन। तर प्रभुको आज्ञामा चलेको कारणले गर्दा अथवा उहाँको दर्शन आएको, भिजन आएको, जे जे आवाज आयो, जे जे दर्शन देख्नुभयो, जे जे कानमा सुन्नुभयो, आत्मीय आँखाले जे जे हेर्नुभयो, त्यसैमा चाहिँ पावल लागि पर्नुभयो हो। त्यसले गर्दाखेरि उहाँ जिउन भएको कारणले गर्दाखेरि अनि अरूले पनि यसरी जियोस् हैन। जहाँ जहाँ जुन जुन जिल्लामा जानुभयो, जुन जुन कन्ट्रीमा जानुभयो, जुन जुन मानिस व्यक्ति बिचमा जानुभयो, धनीको बिचमा, गरिबको बिचमा, रोगी बिमारी बिचमा जानुभयो, यही सन्देश, यही कुरा, यही उद्देश्य लिएर जानुभयो पावल। आमेन। र म पनि यसरी नै आज 56 जिल्ला गएँ, म यही भन्ने गर्छु हैन, के म खाना पाएको छुइनँ र, के म लाउन पाएको छुइनँ र, म सुनसरी जिल्ला, म सहरमा बस्ने, सम्म ठाउँमा बस्ने म हैन, अलिकति खुट्टाले हिँड्नु पर्दैन, सिटी छ, गाडी छ, घोडा छ हैन, अनि हिँड्नै पर्दैन, यत्रो 14 घन्टा 54 घन्टा खुट्टाले हिँड्नुपर्छ र मलाई पर्दैन नि।
आमेन।
तर एउटा पावलले भने जस्तो, भाइ हो तिमीहरूलाई म माया गर्छु हैन, यही मायाले मैले पाएको आशिष, मैले पाएको चङ्गाई हैन, अनि मैले पाएको कुराहरू अरूले पनि पाउन सकुन् हैन। अरू कति मान्छे सङ्कटमा हुनुहुन्छ, कति समस्यामा हुनुहुन्छ, कति रोगी हुनुहुन्छ हैन, तर उनीहरू पनि म जस्तै निरोगी होस् भनेर चाहिँ म एउटा झोला बोकेर हिँडेको हैन, एक्लै एक्लै प्रभुको साथमा भएर न साथी, कतिले मलाई भन्नुभयो एउटा साथी लिएर हिँड, तेरो फोन लागेन भने तँलाई त्यहीँ मार्छ मान्छेले, अनि तर तेरो लासै भेटिँदैन भन्ने मान्छे भए मेरो सामुन्ने अगाडि हैन, तेरो लास भेटिँदैन, तेरो छोराबुहारी विदेशमा छ, तँलाई यत्रो सुदूरपश्चिम जान्छस्, मध्यपश्चिम जान्छस्, पूर्व कहाँ कहाँ जान्छस् हैन, फोन लाग्दैन कतिमा हैन, तँलाई त्यहीँ मार्यो भने तेरो साथमा एउटा कोही पनि छैन, तैँले एउटा साथी लिएर हिँड, कि एउटा छोरी मान्छे लि, कि एउटा कुनै जवान केटीहरू लि हैन, कुनै कोही लि हैन। मलाई कतिले धेरैले सल्लाह दिनुभयो र धेरैले भन्नु पनि भयो, म मरिया आमासँग हिँड्छु, म तपाईँसँग हिँड्छु, म तपाईँको झोला बोकेर हिँड्छु। अनि मैले भने मसँग हिँड्नु यसुसँग हिँड्नु हो हैन, यसुले भोगेको दुःख भोग्नुपर्छ, मसँग हिँड्नुहुन्छ चाहनुहुन्छ भने भोक लाग्नु हुँदैन, निन्द्रा लाग्नु हुँदैन, गले भन्नु पाइँदैन, राति 12-1 बजीसम्म प्रार्थना गर्नुपर्छ, बिहान 4 बजी उठ्नु प्रार्थना गर्नुपर्छ हैन, राति 2 बजी सुत्न पाइन्छ हैन, खानु पाइँदैन, सुत्न पाइँदैन, मिठो खानु पाइँदैन, अचार विचार पाइँदैन, मासु पाइँदैन हैन, झरी भन्नु पाइँदैन, बादल भन्नु पाइँदैन, निन्द्रा लागेको भन्नु पाइँदैन, भोक लागेको भन्नु पाइँदैन हैन, उकालो छ भन्नु पाइँदैन, ओह्रालो छ भन्नु पाइँदैन, सबै कुरा त्याग्नुपर्छ हैन। आफ्नो सामान बोकेर हिँड्नु पर्यो, झोला बोकेर हिँड्नु पर्यो हैन, त्यहाँ के कुरा छ, त्यहाँ गएर भाँडा धुनु पर्यो, त्यहाँ गएर खाना पकाउनु पर्यो, त्यहाँ गएर लुगा धुनु पर्यो, त्यहाँ गएर चर्च झाडु मार्नु पर्यो, त्यहाँ गएर बाइबल पढ्नु पर्यो, त्यहाँ गएर प्रार्थना गर्नु पर्यो हैन, के कुरा छैन त्यहाँ, किनिदिनु पर्यो, चामल किन्नु पर्यो, तरकारी किन्नु पर्यो हैन। यी कुराहरू हुन्छ है मसँग हिँड्ने मान्छेलाई। मान्छे चुपचाप, कति बोल्नै भएन, बोल्नै भएन हैन। तर एकजना आमा हिँड्छु भन्नुभयो, हिँड्नुभयो, 29 दिन हिँड्नुभयो, उहाँको शरीरमा मासु 12 किलो घटेछ। आमेन।
आमेन।
29 दिनमा हामी हिँडेको दुईजना प्रभु सेवकाईमा गोर्खा यता पोखरा हुँदै उता पश्चिम हुँदै हिँडेको, 29 दिनमा ठ्याक्कै हामी काठमाडौँ फर्केका थियौँ। अनि काँटा किलो गर्दाखेरि उहाँको शरीरमा मासु कति घटेछ? 12 केजी। शरीर सबै त्यो लुगाहरू भङलङ भङलङ लुस लुस भएछ हैन। अनि अहिले जुन जुन ठाउँमा दुःख भोग्यौँ र प्रार्थना।